लगभग 10 वर्ष अगाडि निर्माण भएको चलचित्र दर्पण छायाको सिक्वेल अर्थात् तुलसी घिमिरेले निर्देशन गर्ने चलचित्र दर्पण छाया 2 ले उद्घोष गरेको छ। चलचित्र दर्पण छाया 2 मा 3 कलाकारहरूलाई सशक्त रूपमा अघि सारेको छ, तर तिनै कलाकार सबै नयाँ अनुहारका छन्। तुलसी घिमिरेले निर्माण गर्न लागि दर्पण छाया 2 दर्पण छायाको सिक्वेल भने होइन, तर नाम मात्रै सापत्ति लिएको उनले हामीलाई जानकारी गराएको छ। हेरौँ यो रिपोर्ट।
दिलीप रायमाझी भाइ, उत्तम प्रधानजी, अरू जे जति पनि जति पुराना जितु भाइहरू, निरुता बहिनीहरू, उनीहरूलाई यसरी बोलाएर एउटा इमोसनल सिन गर्न मन लागेको थियो, तर सम्भव नहुँदो रहेछ। र आशा अनुरूप जति एउटा हाम्रो एक्सपेक्टेसन थियो पुरानो कलाकारहरू दोहोरिन्छन् भन्ने, ती सबै कलाकारहरू यसमा दोहोरिँदैनन्, किनकि सबैको आफ्नो आफ्नो बाध्यता, आफ्नो आफ्नो व्यस्तताले गर्दाखेरि। र हामी यो धेरै कम्ती समय लिएर चलचित्र कम्प्लिट गर्ने जमर्कोसित अगाडि बढेका छौँ।
16 वर्ष पहिले बनेर व्यापारिक रूपमा हिट भएको फिल्म दर्पण छाया अब नयाँ कथा अनि परिवेशमा बन्ने भएको छ। दर्पण छाया 2 नाममा घोषणा भएको फिल्मलाई सिक्वेलको रूपमा भने लिएको छैन। कथा सिक्वेल होइन, नाम मात्रै त्यस्तो देखिएको हो, निर्देशक तुलसी घिमिरेले भनेको छ। फिल्म घोषणा कार्यक्रममा बोल्दै निर्देशक तुलसी घिमिरेले फिल्मलाई दर्पण छायाको सिक्वेलको रूपमा नलिन आग्रह गरे। उनले भने, त्यो बेलाको कथा र प्रस्तुति समय सापेक्ष थियो, तर अहिले समय बदलिएको छ, पात्र बदलिएका छन्। नाम सापटी लिए पनि सिक्वेल भन्न मिल्दैन। निर्देशक घिमिरेले नेपाली फिल्म उद्योगको लागि त्याग र बलिदानी दिनेहरूको युगको सम्झना स्वरूप सर्जकको छायालाई चिनाउने उद्देश्यले फिल्म बनाउन लागेको बताए। फिल्मको 10% छायाङ्कन अमेरिकामा भइसकेको पनि उनले खुलाए। एक हप्ताभित्रै फ्लोरमा जाने यो फिल्ममा पुराना अनुहार भने कोही दोहोरिएका छैनन्। डाक्टर लोप्साङ लामाको प्रस्तुति तथा सबु गडाल कार्की र रवि कार्कीको निर्माणमा बन्ने फिल्म पुष्प खड्का, सहारा कार्की र श्रद्धा परसाई लिड रोलमा हुनेछन्। रामेश्वर कार्कीले खिच्ने फिल्म सहारा फिल्म्स प्रोडक्सन प्रालीको पहिलो प्रस्तुतिमा तयार हुनेछ। जुलाईको दोस्रो हप्तासम्म छायाङ्कन सकाएर यो वर्ष नै रिलिज गर्ने योजना स्वरूप काम अघि बढ्ने निर्देशक घिमिरेले बताएका छन्। तुलसी घिमिरेले 3 कलाकारको न्वारन गरेका छन्। उनले लिड कलाकार पुष्प खड्काको नाम नै परिवर्तन गरी पुष्पल बनाएका छन्। यो विषयमा जिज्ञासा राख्दा पुष्पले पनि निर्देशक घिमिरेले आफूलाई नयाँ नाम दिएको भन्दै मुसुक्क हाँसे मात्र। पुष्पको मात्र होइन, घिमिरेले 3 जना लिड कलाकारको नै फिल्ममा थर समावेश नहुने बताए। अन्य कलाकारमा छन् सहारा कार्की, श्रद्धा परसाई। यो कुरालाई घिमिरेले नयाँ प्रयोगको रूपमा समेत लिएको दावी गर्छन्। श्रद्धा र सहारा नामले मात्र फिल्मसँग जोडेर दुवै कलाकारलाई परिचित गराउने सोच निर्देशन घिमिरेको छ। वर्षौंपछि निर्देशनमा फर्केका भेटरान निर्देशक घिमिरेको फिल्मलाई लिएर दर्शकमा एक प्रकारको उत्सुकता छाइरहेको छ।
शुभ साइड सर्ट, शुभकामना।